भोइस अफ नेपालको छैटौँ सिजन रोचक हुने देखिएको छ। अहिलेसम्मकै रोमाञ्चक र भ्युवरसिपको हिसाबले पनि खास हुने जनाइएको छ। मङ्सिर अन्त्यदेखि छैटौँ सिजन प्रसारण हुने अपेक्षा गरिएको छ। यद्यपि यसबारे आधिकारिक मिति सार्वजनिक भइसकेको छैन। प्रसारण नहुँदै कोचको हेरफेर लगायतका कुराले छैटौँ सिजन पनि निकै चर्चामा छ। यति बेला ब्लाइन्ड अडिसनको सुटिङ पनि भइरहेको छ। यो चर्चाबीच सोलाई लिएर नयाँ खबर बाहिरिएको छ। नयाँ सिजनमा सर्वाधिक सङ्ख्यामा चारै कुर्ची घुमेका छन्। 61 जनाको ब्लाइन्ड अडिसन लिँदा 25 जनाले चारै कुर्ची घुमाउन सफल भएका हुन्। भोइस अफ नेपालको यात्रा सुरु भए यता यो रेकर्ड नै हो। अहिलेसम्मकै उच्च सङ्ख्यामा चारै कुर्ची घुमेका छन्, निर्देशक लक्ष्मण पौडेलले बताउँछन्। अब रियालिटी सोहरूमा अब्बल गायक गायिका पनि आउन थालेको उनको तर्क छ। पाँचौं सिजनमा 9 जनाले मात्रै चार कुर्ची घुमाएका थिए। भोइसको विश्वव्यापी संरचना अनुसार प्रतिस्पर्धीको अडिसन मन परे कोचहरू घुम्नुपर्ने हुन्छ। चारै कुर्ची घुम्नुको अर्थ सङ्गीतलाई गम्भीरतासँग लिएको बुझ्न सकिन्छ। राम्रा गायक गायिका पनि भोइसमा आएका छन्। यसपटक त्यो सङ्ख्या अझै वृद्धि हुने देखिन्छ, निर्देशक पौडेल बताउँछन्। नयाँ सिजनमा मेलोडी जनराका कलाकारहरू बढी आएका छन्। त्यसपछि रक गाउनेको सङ्ख्या धेरै छ। सबैभन्दा कम लोकदोहोरी जनराको छ। लोकदोहोरीलाई समावेशी तुल्याउन यसपटक चर्चित लोकदोहोरी गायक खेम सेन्चुरीको पनि कोचको रूपमा आगमन भएको छ। सेन्चुरीको साथै यसपटक राजु लामा, उदय सोताङ र मेलिना राई पनि कोचको रूपमा आइसकेका छन्। यति भइसकेपछि The Voice of Nepal season 6 कहिलेदेखि प्रसारण हुन्छ भन्ने आम जनमानसमा जिज्ञासा रहेको छ। यससँगै मङ्सिरको अन्तिम सातादेखि प्रसारणमा आउन सक्ने बुझिएको छ। दर्शकहरू, तपाईँहरू The Voice of Nepal season 6 हेर्न कतिको आतुर हुनुहुन्छ? त्यसै गरी यी चारजना कोचहरूमध्ये सबैभन्दा उत्कृष्ट को लाग्छ? अनि त्यसै गरी प्रमोद खरेल यसपटक कोच नहुँदा तपाईँहरूको भनाइ के छ त कमेन्ट गर्न भने नभुल्नुहोला। यस्तै The Voice of Nepal season 6 सँग सम्बन्धित अरू नयाँ ताजा भिडियोको साथमा हाम्रो फेरि पनि भेट हुने नै छ। हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।